पेदोङ नजिकै सिल्लरी बस्ती छ रे भन्ने कुरा आज हामीलाई धेरै मात्रामा थाहा छ, तर वास्तवमा सिल्लरी बस्तीको के महत्त्व छ अनि यसको प्राकृतिक सौन्दर्यताले आजको दिनमा के कतिको आकर्षण गरिरहेको छ, हामीमध्ये धेरै कम मात्रालाई ज्ञान छ। सिल्लरी गाउँ जङ्गल बीचमा बसेको 33वटा परिवार बस्ने साधारण अन्य गाउँ सरह नै हो, तर यहाँबाट देखिने हिमालको सुन्दर अनि मनमोहक दृश्य साथै सबैभन्दा लामो अनि धेरै हिमाल देख्ने ठाउँ सायदै दार्जिलिङ पहाडभरि अन्य ठाउँमा छ होला। यसको साथै हिमालदेखि टिस्टा नदीको सबैभन्दा लामो दृश्य देखिने ठाउँ पनि सिल्लरी गाउँ नै हो। यहाँको रमिते डाँडादेखि हिमालसँगै टिस्टा नदीको लामो दृश्य अनि गान्तोक सिक्किमको प्रायः जस्तो ठाउँहरू यहाँबाट देखिने गर्दछ। कालेबुङ सहरदेखि लगभग 20 किलोमिटरको यात्रापछि हामी पुग्छौँ 20 माइल पेदोङ, जहाँबाट अन्दाजी 4 किलोमिटर यात्रा तय गरेपछि हामी पुग्छौँ सिल्लरी बस्ती। चारैतिर जङ्गल बीचमा बसेको सिल्लरी बस्ती विगत केही वर्ष अघिसम्म एक अन्कन्टार नै थियो। विकासको नाममा फरेस्ट विभागले काठको लट्ठा निकाल्न एउटा रफ बाटो पुर्याएको थियो बस, नत्र आज पनि त्यहाँ न त बत्ती छ, न त पानी, न त स्वास्थ्य केन्द्र, न त प्राथमिक स्कुल। तर विगत 2 वर्षदेखि भिलेज इको टुरिज्म यहाँ सुरु गरेपछि सिल्लरी बस्तीले बिस्तारै आफ्नो रूप फेर्दै आएको छ। केही झोपडीहरू मात्र रहेको ठाउँमा हाल ससाना सुन्दर घरहरू निर्माण भइरहेको छ भने भर्खरै पञ्चायत मार्फत 100 दिने रोजगार अन्तर्गत बाटो निर्माण कार्य पनि सम्पन्न भएको छ। तथापि अझै पनि सिल्लरी गाउँमा धेरै सुविधाहरूको खाँचो छ। सिल्लरी गाउँको स्थापना र वर्तमानसम्मको यात्राको आफ्नै कथा छ। यहाँ मानिसहरू गएर आफै बसोबासो गरेका होइनन्। धेरै वर्षअघि फरेस्टको लट्ठा काट्न भनी सरकारी विभागले नै कतिपय मानिसहरूलाई त्यस जङ्गलमा लगेका थिए र पछि त्यहीँ काम गर्दा गर्दै त्यहीँ डेरा हालेर बसे अनि बिस्तारै त्यहीँ एउटा गाउँ बनियो अनि त्यस ठाउँमा सिमसारे पानीमा सिल्लरीको साग प्रचुर मात्रामा उम्रने हुँदा ठाउँको नाम राखियो सिल्लरी बस्ती। 2 पुस्तादेखि त्यस ठाउँमा बसोबासो गर्दै आए तापनि सरकारले सरकारी नोकरी त दिएन, साथमा घाँस र बाँसको समस्या हुँदा वरिपरिका जङ्गल फाँडेर गाईबस्तु पालेर केही मात्रामा खेती गरेर ती ठाउँका मानिसहरूले जीविका उपार्जन गरिरहेका थिए। त्यस ठाउँका मानिसहरूलाई 2006 सालमा नै पेदोङका समाजसेवी सेबास्टिन प्रधानले इको टुरिज्म गर्ने सल्लाह दिए तापनि त्यस समय कसैले विश्वास नै गरेनन्। यस्तो अन्कन्टार जङ्गलमा कुन चाहिँ पर्यटक आउँछ भन्ने प्रश्न सिल्लरीवासीमा थियो। तर पछि सेबास्टिन प्रधानले रेसी खोलामा नै इको टुरिज्म सुरु गरेपछि अनि त्यहाँ पर्यटकहरूको आगमनलाई देखेपछि आफूहरूले पनि 2009 सालदेखि भने इको टुरिज्म आफ्नै घरमा सुरु गरेको बिरु तामाङ बताउँछन्।
मलाई त अब आइडिया त थिएन, सेबास्टिन दाजुले सिकाउनु भएको कि। म 86-87देखि उहाँसँग चाहिँ हिँड्थेँ। यो जग्गा चाहिँ अलिक सिन्कुनाको पऱ्यो फेरि, अन्त झट्टै दिएन। अन्त उहाँले रेसीमा गर्नुभयो। रेसीमा गर्दाखेरि अब टुरिस्ट आउजाउ गर्नु थाल्यो, त्यही देखेर अन्त हामीले पनि उहाँलाई सल्लाह गऱ्यौँ, उहाँसँग मिटिङहरू बस्यो, अन्त यस्तो यस्तो गर्नु भनेर भन्नुभयो कि त्यहाँदेखि चाहिँ हामीले गरेको। अहिले पनि दाजुले नै हाल्नुहुन्छ यहाँ टुरिस्टहरू।
जुन समयदेखि इको टुरिज्म सुरु गरियो त्यस समय पश्चात भने आफूहरूको आर्थिक स्थिति राम्रो भएको अनि आर्थिक स्थिति राम्रो हुनु मात्र होइन, तर अघि जुन जङ्गल फाँडेर जुन रुख काटेर पेट पाल्ने गरिन्थ्यो, आज त्यही जङ्गल देखाएर त्यही रुख संरक्षण गरेर अनि त्यही ठाउँबाट देखिने हिमाल देखाएर आफूहरूको जीविका उपार्जनको धन्दा भइरहेको सिल्लरीवासी तथा इको टुरिज्म गरिरहेका दिलीप तामाङ बताउँछन्।
अन्त अहिले चाहिँ जसरी इको टुरिज्मलाई के सिकायो भनेदेखि जुन चाहिँ रुखपातहरू बेच्ने काम, यो खोला नाला बेच्ने काम, हिमाललाई बेच्ने काम भएर पैसाहरू कमिरहेको छ। अहिले घर चलिरहेको छ, छोराछोरी पढाउने काम भइरहेको छ। जुन पहिला चाहिँ साँच्चै नै रुख काटेर नै बेचिन्थ्यो, अहिले चाहिँ रुख काट्ने काम होइन, रुख चाहिँ डल्लै जमिनसँगै रुख देखाएर बेचेर दुई पैसा कमाइराखेको छौँ।
अहिले सेबास्टिन दाजुले चाहिँ हामीलाई सिकाउनु भएको छ कि यसलाई नै देखाउँदै बहुत वर्षसम्म चल्ने त्यही रुखलाई पहिला चाहिँ काटेरै पैसा कमाइँदै थियो। अहिले सिल्लरीमा म्याक्सिमम् सबसे पहिला चाहिँ हामी बिरु तामाङ र म भएर स्टार्ट गरेको थिएँ। अरू कसैले पनि पत्याएको थिएन यो टुरिज्म चाहिँ यहाँ सिल्लरीमा टुरिस्टहरू आएर बस्छ भन्ने चाहिँ कसैले पनि विश्वास गरेको थिएन सिल्लरीको सबै हाम्रो दाजुभाइहरूले। अब अहिले चाहिँ प्राय प्राय सबै 30 फ्यामिलीमा तपाईँको 8-9 वटा फ्यामिलीले चाहिँ अहिले यही व्यवसाय गरिरहेछ।
आजको दिनसम्म पनि एकजना ग्रेजुएट गरेको व्यक्ति पनि नभेटाइने गाउँ सिल्लरी गाउँमा इको टुरिज्मको बारेमा बुझाएर यस काममा अग्रसर गर्न लाउने पेदोङका समाजसेवी सेबास्टिन प्रधानलाई सिल्लरी गाउँका बासिन्दाहरूले गुरु नै मान्ने गर्दछन्।
यो टुरिज्मको आइडिया चाहिँ हामीले सेबास्टिन दाजु प्रधान हुन्छ, उहाँकोबाट नै हामीले पायौँ।
यो सब त पहिला हामीलाई थाहा थिएन। यहाँ अब सबै यो फाउन्डर त सेबास्टिन दाजु हुनुहुन्छ, सेबास्टिन दाजुले नै भन्नुभयो। त्यसको पछाडि हामीले फर्स्ट अब एउटा दुईवटा रुम बनायौँ, त्यस पछाडि आउनु थाल्यो यसरी नै अब टुरिस्टहरू। योभन्दा त अगाडि हामी रोजीरोटी नै काम गरेर हिँड्थ्यौँ, पाखामा गएर खेतीपाती यस्तो अलैँचीको खेतीहरू गर्थ्यौँ। अलिकति अब बदलिएको छ भन्नु पऱ्यो। हजुर, अहिले अब नानीहरूको हामीले इङ्ग्लिस स्कुल पढाइरहेको छौँ, कसैले अब कलेज पढिरहेको छ यहाँकोहरू, कतिले अब माध्यमिक दिएर कोही फौजीतिर पनि गइरहेको छ।
छोटो समयमा विशेष रूपमा घरेलु पर्यटकहरूको विशेष आकर्षणको केन्द्र बन्न सक्षम सिल्लरी गाउँमा हाल दैनिक लगभग 30 देखि 40 पर्यटकहरू आएर बास बस्ने गरेको बताउँछन्। हुन पनि सिल्लरी गाउँबाट देखिने प्राकृतिक सौन्दर्य अति नै मनमोहक हुने गर्दछ। सुन्दर कञ्चनजङ्घा चाँदी टल्के झैँ देखिन्छ, जुन कञ्चनजङ्घालाई हेर्न पर्यटकहरू एका बिहानै उठेर कुनै भ्यू पोइन्टमा जान पर्दैन, तर सुतेकै बेडबाट देख्न सकिन्छ। सिल्लरी गाउँको मुख्य गुण नै यही रहेको छ। यसबाहेक सेबास्टिन प्रधानको अगुवाईमा गाउँवासीहरूले गाउँकै वरिपरि खोजी निकालेको पर्यटक स्थलहरूमा Ramite view point, Tinchule, silent valley, Damsanggadhi आदि पनि छ, जहाँ पर्यटकहरू ट्र्याकिङ गर्ने गर्दछ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण सिल्लरी गाउँको प्राकृतिक सौन्दर्यताको साथमा त्यहाँको हस्पिटालिटी अर्थात् पर्यटकहरूलाई गरिने सत्कार अति उच्च कोटिको रहेको पर्यटकहरू बताउँछन्।
हमको हॉस्पिटलिटी तो बहुत अच्छा लगा, लेकिन खाना पीना भी बहुत अच्छा है। हाँ, पानी उनी सब ठीक है, बहुत अच्छा है।
अच्छा लगा, बहुत अच्छा लगा।
यहाँ पे स्पेशली क्या चीज अच्छा लगा?
क्या जी?
ये नदी।
नदी के पास में एक घर।
हाँ,
बहुत अच्छा लगा।
सबसे जो अच्छा लगा है ये जो इको रिसोर्ट होता है, नेचर का एकदम बीच में है, ऐसा लग रहा है कि नेचर में ही है हम।
Main thing hospitality. Hospitality.
Eco टुरिज्मको मूल खासियत नै कटेजमा बास बस्नु, अर्ग्यानिक खानाहरू खानु, प्राकृतिक सौन्दर्यताको बीचमा रम्नु त यहाँ छँदैछ, साथमा सांस्कृतिक गीत र नृत्यहरूको मनोरञ्जन पनि पर्यटकहरूले लिन पाउन सक्छ। यस्ता पर्यटक स्थलको खोजी निकाल्न मात्र होइन, तर यसको सुरुवातले धेरैवटा परिवारको पेट पाला हुनु, छोराछोरीलाई अङ्ग्रेजी पाठशाला पढाउन सक्नु, वन संरक्षणसँगै जङ्गली जनावर र पशुपक्षीहरूको संरक्षण गर्नु, यी सब कुराहरूको सोच लिएर अघि आएका सेबास्टिन प्रधानले कसरी सिल्लरी गाउँलाई आफ्नो लक्ष्य राखे अनि आजको यस परिस्थितिमा ल्याइपुर्याए, यसबारे उनी के भन्छन् सुनौ।
खै गर्नु त मैले के गरेको थिइनँ, यो गाउँलाई वन जङ्गललाई बचाएर यहाँ एउटा यिनीहरूको पेसा, यिनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, सस्टेनेबल डेभलपमेन्ट, पर्यावरण पनि बाँच्ने, वन जङ्गल पनि बाँच्ने, चराचुरुङ्गी बाँच्ने र इन्कम पनि हुने, जस्तो अब फर्दर जेनेरेसन टु जेनेरेसनलाई पुग्ने र कसैले अम्ला ठडाएर यहाँ टुरिज्म भएछ, यो वन जङ्गल पो सकेछ रुख काटेर भनेर त्यो लान्छना पनि नलाग्ने भनेर चाहिँ एउटा सानो टुरिज्म सुरु गरेको। अब सिल्लेरी गाउँमा चाहिँ यो तपाईँको 3-4 वर्ष भयो। हुनु चाहिँ मैले उहाँहरूलाई एडुकेट चाहिँ 96 देखि गरेको, तर फाइनेन्सियली साउन्ड नहुँदाखेरि चाहिँ उहाँले गर्नु सक्नु भएन र त्यहाँदेखि अर्को कुरो आएर विश्वास भएन, किनभने मान्छेले बिचमा भन्थ्यो होइन कहाँ तिमीहरूको वन जङ्गलमा टुरिस्ट चल्छ, बिल्डिङ हुनुपर्छ, कालिम्पोङ सहरमा मात्रै चल्छ, टुरिस्ट आउँदैन, यस्तो वन जङ्गलमा कोही टुरिस्ट बस्दैन भन्ने भावना भयो। र अन्त मैले रेसी खोलामा एउटा 2005देखि इको टुरिज्म गाउँ भनेर त्यहाँ सुरु गरेँ।
सिल्लरी गाउँको नामलाई पर्यटक मानचित्रमा हाले तापनि नामले गर्दा पर्यटकहरू आउन नसकेको अनि आफैले पछि यसलाई न्यू दार्जिलिङ नामकरण गरेको पनि सेबास्टिन प्रधान बताउँछन्।
टुरिस्टले भने सिलेरी गाउँ, सिलेरी मतलब क्या है? यो सिलेरी एक ठो प्लान्ट का नाम है, उसका सूप वूप खाता है, वो गाउँ है, उसमें कञ्चनजङ्घा दिखता है। न हामी थाक्बो न, I don't want to stay. र गर्दाखेरि मैले दुईवटा जस्तो बुकिङ त्यसरी क्यान्सल भयो। त्यहाँबाट राति सोचेँ अब यो नाम चाहिँ अलिकति टाइटल चाहिँ अलिकति हाल्नुपर्ने रहेछ, कुनै एट्र्याक्टिभ हो नाम हाल्नुपर्ने रहेछ भन्दाखेरि ब्रान्ड नेम अलिकति हाल्नुपर्ने रहेछ भन्दा दार्जिलिङको नाम आयो मलाई, क्विन अफ हिल्स। र मेरो बालाई यसो विचार गरेँ न्यू दार्जिलिङ, अहिलेको दार्जिलिङ त खतम भयो, कन्जेस्टेड भएर, र नयाँ दार्जिलिङ लाउँदा के हुन्छ भनेर सोच्दाखेरि चाहिँ यसो विचार गरेँ हुन्छ एकदम न्यू दार्जिलिङ कसले अब्जेक्सन गर्ने, दार्जिलिङ भनेर लगायो भने त अब्जेक्सन हुन्छ, पोलिटिकली अब्जेक्सन होला के हो के होला, न्यू दार्जिलिङ भनेर लगाएँ। त्यो लगाएर मैले भने अन्त त्यहाँदेखि फेरि बुकिङ गराएँ, new places mister Pradhan, any new places भन्दा चाहिँ yes there is a new Darjeeling, Sillery new Darjeeling. New Darjeeling केमा नाच्यो भने as a wonderful beautiful, and now is old Darjeeling it become congested and we don't want to go.
यसरी आफूहरूको गाउँमा इको टुरिज्मको काम सुरु गरेपछि सारा गाउँमा नै आर्थिक स्थिति मजबुत हुँदै आएको, इको टुरिज्म गर्ने परिवारसँगै नगर्ने परिवारहरू पनि यस घडी काम खोज्न टाढा जान नपरेको उक्त गाउँका बासिन्दा अनि इको टुरिज्म चलाएर बसेका फुर्बा तामाङ अनि अन्यहरू बताउँछन्। साँच्चै नै आज सिल्लरी बस्तीले इको टुरिज्मको निम्ति आफ्नो गाउँको नाम राष्ट्रिय स्तरमा मात्र पुर्याएका छैनन्, तर कसरी स्वरोजगार बन्न सकिन्छ अनि प्रकृतिलाई कसरी बेच्नुपर्छ त्यसको एउटा उदाहरण पेश गरेको छ। यस प्रकारको कामलाई हाम्रो समाजले पनि प्रोत्साहन दिन जरुरी देखिन्छ।